यहाँले वीरगञ्ज महानगरपालिकाले फोहोर उठाएर फ्याक्ट्रीमा खन्याइदिन्छ भन्ने कुरा भन्नुभयो, त्यसपछि फेरि समस्या समाधान नहुँदै उठ्छ भन्नुभयो, त्यो के बार्गेनिङको लागि हो र? अघि भन्नुको उद्देश्य चाहिँ के, त्यो बार्गेनिङकै लागि हो?
यहाँका नागरिक यस्तो छ, यहाँको नागरिकहरूले बुझेका छन् किन फ्यालिन्छ र समस्या समाधान नहुँदै किन उठाएर ल्याइन्छ, मोटिभ र इन्ट्रेस्ट बुझौँ, त्यो किन त्यस्तो गरिन्छ। जसले यहाँको क्षेत्रको लिडिङ गरिरहेछ, क्षेत्र नै लिडिङ गर्दै अगाडि बढेको छ, दुई दुईचोटि तपाईँको सांसद भएको छ, तिन तिनचोटि मन्त्री भएको छ, होइन, तिनीहरूले नै लिडिङ गर्दैछन् नि। भनेपछि यो सब तरिकाले अब के भइदियो भने पहिला टोली गुन्डाहरूले गर्थ्यो, अहिले हाम्रो नेताहरूले गर्दैछन्। यस वीरगञ्ज महानगरपालिकाको मैले विरोध गर्दै आएकोले गर्दा म अहिले दुःख पनि पाएँ धेरै। नगरपालिकाले आफ्नो अगुवाईबाट बनाएको प्रशोधन केन्द्रलाई लगेर माछा पालन गर्ने, त्यसमा ढलहरू लगेर नराख्ने, अनि फ्याक्ट्रीहरूबाट पानी नमिसोस् भनेर तपाईँ लगेर त्यहाँ गेटमा लगेर फोहोर हालिदिने, अनि पानी तपाईँ सफा नहुँदै फेरि फोहोर उठाइदिने, होइन, यस्ता गतिविधिहरूले गर्दा त्यसको लिडर, त्यसको नेता, होइन, यो क्षेत्रको सांसद पनि भनेपछि उहाँहरूले पनि यसको जस लिनु पर्यो, अबजस लिनु पर्यो। म भन्दैछु वडामा म जति गर्न सक्नु पर्थ्यो म काम गर्न सकिनँ, त्यसको लागि म क्षमा माग्दैछु। यहाँको वडाका नागरिकसँग पनि उहाँहरूले पनि मलाई हौसला दिँदै हुनुहुन्छ। तर यहाँ यो क्षेत्रको हो, यो क्षेत्रको जो सांसद दुई दुईचोटि बन्यो, तिन तिनचोटि मन्त्री बन्यो, उसले भन्दैछ म यो काम गर्न सकिनँ, जसले जुन पहिला प्रतिबद्धता गरेको थियो त्यो काम गर्न सकिनँ भनेर एकचोटि पनि भन्यो, भनेन, मात्र पानी भन्दैछ। के पानीले मात्र यो क्षेत्रको सबै विकास निर्माणको कामहरू सक्यो? यो क्षेत्र सङ्कटग्रस्त क्षेत्र घोषणा भइसके पछाडि यो क्षेत्रमा देश नै लागेको थियो, प्रदीप यादव होइन, यो क्षेत्रमा देश नै लागेको थियो। त्यही भएर म के भन्न चाहन्छु भने मात्र प्रदीप यादवले गर्दा, उनले गर्दा हामी पानी खान पायौँ भन्ने कुरो गलत हो। चुनाव लड्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, उहाँको फ्याक्ट्रीबाट हेर्नुहोस् त, उहाँकै फ्याक्ट्रीबाट बगेको पानी अहिले सिरिसा नदी पुरै फोहोर छ।
एकदम
उहाँकै फ्याक्ट्रीमा,
उहाँको मात्रै त नहोला नि, अरूको पनि होला।
अब उहाँलाई मैले भन्दैछु किनभने चुनाव लड्दै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ, म कृषिमा क्रान्ति ल्याउँछु, म कृषकको लागि काम गर्छु। सिरिसिया नदीबाट त्यही कृषकहरूले पानी लगेर खेतमा सिँचाइ गर्न सक्दैन, अनि उहाँले कृषकको कुरा गर्दै हुनुहुन्छ, कृषिको कुरा गर्दै हुनुहुन्छ। जुन गाडीमा एउटा कुनै गाडी चढ्दै हुनुहुन्छ त्यो गाडीको बिमा छ, तर त्यो गाडीभित्र बस्ने मान्छेको बिमा छैन। कति दुःखको कुरा छ। युवाको नीतिमा युवाको नेतृत्व चाहिन्छ भन्ने उद्घोष र एउटा चाहना बमोजिम मेरो उम्मेदवारी रहेको छ र
तपाईँसँगै प्रतिस्पर्धामा रहेकाहरूलाई कसरी आकलन गर्नुभएको छ तपाईँले?
चुनौती छ। मेरो आकलनमा पुराना नेताहरूसँग जो नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपा, यो तीनजनासँग मेरो प्रतिस्पर्धा हो।
नमस्कार। चुनाव विशेष अन्तर्गत आज हामी पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार बन्नुभएका उज्यालो नेपाल पार्टीका उम्मेदवार रामकिशाेर सिंह परागलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम यहाँ विद्यार्थी युवादेखि नै राजनीति सुरुवात गर्नुभयो। राजनीति सुरुवात गर्दै गर्दा वडा अध्यक्ष पनि जित्नुभयो। त्यसपछि दुई कार्यकाल भनौँ न 1.5 वर्ष बाँकी रहँदै तपाईँ अहिले सांसदमा छलाङ मार्नुभएको छ, कारण के होला?
तपाईँले भनिहाल्नुभयो, म विद्यार्थी कालदेखि नै राजनीति गर्दै आएको र 2070 सालमा यस्तै सांसदको चुनाव भइरहँदा म तत्कालीन नेकपा एमालेमा रहिरहँदा हामी आएर त्यहाँ सहयोग गऱ्यौँ र वडामा एमाले भनेपछि पनि सुन्न नचाहने नगण्य अवस्थामा रहेका थिए र त्यतिखेर वडाबाट मैले सहयोग गरेर हामी प्रथम स्थान ल्यायौँ र पछि 74 सालमा म निर्वाचनमा भाग लिएँ, स्थानीय निर्वाचनमा, र 79मा पुनः भाग लिएर म 405 मतले जितेँ। त्यो जितिसके पछाडि 3 वर्ष पश्चात 23-24को जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनको दिन 24 गते म नेकपा एमालेको महानगर उपाध्यक्ष थिएँ तत्कालीन त्यतिखेर, र मैले उपाध्यक्षबाट राजीनामा दिएर, किनभने 76 जना जुन युवाहरूले जुन शहादत प्राप्त गरे त्यो आवश्यकता थिएन। त्यो 76 जना युवाहरू शहादत प्राप्त भइरहँदा मैले त्यहाँबाट राजीनामा दिएर अनि त्यस पछाडि म स्वतन्त्र ढङ्गले अगाडि बढ्ने म उद्घोष गरेर सँगसँगै यहाँका नेतृत्वहरूले पनि सम्हाल्न नसकेको, यहाँका नेतृत्वहरूबाट समाजलाई परिवर्तन गर्न नसक्ने भएकोले गर्दा म राजीनामा दिएको थिएँ।
वडा अध्यक्षको कार्यकाल रहँदैखेर नै तपाईँ फेरि सांसद बन्नुपर्ने कारण चाहिँ के होला?
वडा अध्यक्षको कार्यकाल रहिरहँदा सांसद बन्नुको कारण के हो भने जब 5 वर्षको कार्यकाल सांसदको थियो र 3 वर्षमै जब संसद विघटन भएर निर्वाचन गर्नुपर्ने जब समय आयो, यो समयलाई नै हामीले सदुपयोग गर्दै युवाको नीतिमा युवाको नेतृत्व चाहिन्छ भन्ने उद्घोष र एउटा चाहना बमोजिम मेरो उम्मेदवारी रहेको छ। र वडामा काम गरिरहँदा वडामा जुन भोग्न पाइयो, जुन व्यतिथिहरू, जुन सिस्टमहरू, जुन सिस्टमले गर्दा अहिले जुन नीति र नियमावली र कानुनले गर्दा जुन अहिले वडामा हुने समस्याहरू, काम हुनुपर्ने काम पनि ढिलासुस्ती हुने, हुनुपर्ने कामलाई पनि हामीले समयमा गर्न नसक्ने यस्ता कामहरू छन् जो चाहिँ अनावश्यक जनतालाई, नागरिकलाई चाहिँ दुःख दिने खालका जुन ऐन कानुनहरू बनाएको छन्, तिनीहरूलाई चाहिँ सुधार गर्नका लागि, तिनीहरूलाई संशोधन गर्नका लागि मेरो उम्मेदवारी भयो। किनभने जुन पुरानो जुन दलका नेताहरू छन्, जुन पुराना नेताहरू जो निर्वाचित भएर गएका थिएन, तिनीहरू यो नागरिकको जनमुखी भनौँ या नागरिकले भोग्ने समस्याहरूलाई समाधान गर्नतिर कहिले कुरा गरेनन्। त्यही समस्याहरूलाई समाधान गर्नका लागि मेरो उम्मेदवारी रहेको छ। यो पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँ भन्नुहुन्छ भने मात्र बेरोजगारी र
एकैछिन म त्यसमा एकछिनमा आउँछु।
भ्रष्टाचारी लिप्त रहेकोले गर्दा मेरो उम्मेदवारी रहेको थियो।
एउटा कुरा नि, जस्तै तपाईँ वडा अध्यक्ष रहँदाखेरि नि तपाईँको कार्य सम्पादन कस्तो रह्यो? तपाईँले गरेका ठोस योजनाहरू 3 वर्ष त यहाँले कार्यकाल पुरा गर्नुभयो, के के हुन् त्यो बताइदिनुहोस् न।
म वडा अध्यक्ष भइरहँदा त्यहाँ कामै नभएको भन्दा नि हुन्छ। त्यो अवस्थाबाट म त्यहाँ गए पछाडि तपाईँको सङ्घीय जुन सघन सहरी कार्यालय मार्फत जुन योजनाहरू थियो, त्यो योजनाहरू पनि अल्पत्रमा थिए। ती योजनाहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि म कार्यालयमा धाउँदा धाउँदै त्यो पनि आधी मात्र काम अहिले गराउन सकेको छु र आधी काम अझै बाँकी छ। त्यो जबकि त्यो संसद लेभलदेखि नै त्यो दबाब र त्यसलाई काम गर्ने चाहिँ तद्रुपता हुनुपर्थ्यो, तर त्यो हुन सकेन। तर हामी वडा अध्यक्षबाट हुन सक्ने आफ्नो बुत्ताले, आफ्नो हिम्मतले जतिसम्म गर्न सकिन्थ्यो त्यो काम हामीले गरायौँ। र सँगसँगै जब हाम्रो वडाबाट भन्नुहुन्छ भने मैले विशेष गरेर शिक्षामा मैले ध्यान दिएको छु। वडामा
के के चाहिँ शिक्षामा जस्तै ठोस काम यहाँले देखिने काम चाहिँ बताइदिनु।
स्कुल थियो, हाम्रो वडामा दुईवटा स्कुल छ। त्यो दुईवटा स्कुलमा 25-25 जना विद्यार्थीहरू थिए म गइरहँदा, र त्यो 25वटा विद्यार्थी पढाउनलाई जम्मा दुईवटा टिचर, दुईवटा तिनवटा टिचर थियो। त्यो त्यहाँ स्वयंसेवक टिचरहरू व्यवस्थापन गरेर र सँगसँगै त्यहाँका विद्यार्थीहरूलाई चाहिँ वृद्धि गर्ने कुरामा चाहिँ हामीले बजेटहरू छुट्याएर स्कुलमा, विद्यालयमा त्यो काम गऱ्यौँ। र अहिले हामी गएर हेर्न सक्छौँ विद्यालयमा कमसेकम 150 जना विद्यार्थी 5 क्लाससम्म आधारभूत विद्यालय हो, दुइटै स्कुल आधारभूत विद्यालय, दुइटै स्कुलमा 150-150 जना विद्यार्थी पढ्दैछन्। भनेपछि जो 150 जुन 25भन्दा बाहेकका जुन विद्यार्थी थिए त्यो बाहिर बोर्डिङमा जाने, बढी पैसा तिर्ने जुन अवस्था थियो त्यसलाई चाहिँ हामी रोक्यौँ। अहिले आधारभूत विद्यालयमा पढ्दैछन्, हाम्रै गाउँको विद्यालयमा पढ्दैछन् र त्यहाँ शिक्षामा राम्रो अहिले गरेको छन्।
शिक्षामा अरू चाहिँ
दुइटै स्कुल राम्रो छ, त्यसलाई चाहिँ हामीले काम गऱ्यौँ। अर्को कुरा भन्नुहुन्छ भने हाम्रो वडाबाट लोकसेवातिर जाने नगण्य अवस्थामा भनौँ, नाइ नै भन्दा नि हुन्छ, लोकसेवासम्म पुग्ने, त्यो त्यसको तयारी कक्षा गर्ने त्यस्तो पनि प्रवृत्ति थिएन। त्यसको प्रवृत्तिलाई त्यसको चाहिँ हामीले सङ्ख्या बढायौँ। हामीले वडा कार्यालयबाट लोकसेवाका अध्ययन पनि गर्नुपर्छ, लोकसेवामा पनि जानुपर्छ, सरकारी जागिर पनि हुनुपर्छ भनेर उत्साह जगायौँ र अहिले लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू बढी भए, हामीले तयारी पनि गरायौँ र बढी विद्यार्थी पनि भए। भन्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यलाई पनि हामी त्यहाँका कर्मचारीहरूले समयमा नआउने, अनावश्यक तपाईँको गफ गरेर मात्र बस्ने तिनीहरूलाई व्यवस्थित गऱ्यौँ, स्वास्थ्यलाई चाहिँ व्यवस्थित गऱ्यौँ र अहिले ल्याब सञ्चालन पनि तपाईँको स्वास्थ्य कार्यालयबाट सञ्चालन भएको छ।
यहाँले व्यक्तिगत महत्त्वाकांक्षा हिसाबले तपाईँ सांसद लड्नुभयो कि तपाईँसँग योजना भिजनहरू पनि छन् केही?
मैले पहिले नै भने वडामा हामी वडा अध्यक्ष भइरहँदा म अनुभव बटुलेको मान्छे हुँ। हामी नागरिकताको सिफारिस गर्छौँ वडाबाट, मानौँ नागरिकताको सिफारिस गरेर गइरहँदा सिडिओ कार्यालयबाट बारम्बार तपाईँको मुचुल्कामाथि मुचुल्का, सरजमिनमाथि सरजमिन गर्छ अनि जनता नागरिकले दुःख पाउँछन् अनि वडामा आएर कराउँछन्। मालपोतमा जान्छन्, जग्गा पास गराउनु पर्यो, किन्नु पर्यो, राख्नु पर्यो, बेच्नु पर्यो, अनि वडा कार्यालयमा आएर कराउँछन्, दुःख पाउँछन्, वडा कार्यालयमा आएर कराउँछन्। नापी कार्यालय जान्छ, त्यहाँको अमिलले दुःख दिन्छ, पैसा माग्छ अनि वडा कार्यालय आएर कराउँछन्। भनेपछि जुनसुकै कार्यालय जानुहोस्, त्यहाँ जुन पैसा बिना लेनदेनको कुनै काम हुँदैन, ढिला सुस्ती त्यतिकै नागरिकले यति चरम दुःख पाएको छन् भन्ने कुरा म वडा कार्यालय बसेर थाहा पाएँ। जब सबै कार्यालयहरू घुमेँ, नागरिकहरू घुमेर आउँछन् अनि वडा कार्यालय जब फर्केर आउँछन् त्यहाँको रिस वडा कार्यालयमा आएर पुग्छन्। भने चाहिँ मैले के बुझेँ भने यो वडा कार्यालयमा मात्र बसेर, वडा अध्यक्षमा मात्र बसेर यो समाजलाई परिवर्तन गर्न नसक्ने भयो। भनेपछि यसलाई हामीले त्यो सिस्टमलाई नै चेन्ज गर्नका लागि र सरकारी कार्यालयहरूमा के अरे जनसरोकारका कार्यालयहरूमा कसरी त्यो सिस्टम र त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ त्यसको लागि पहल गर्नका लागि सांसद लेभलमा जानुपर्दछ भनेर जेनजी साथीहरूबाट आएको कुरालाई पनि र मैले पनि मनन गरेर मैले त्यो भोगेको कुरालाई चाहिँ बुझेको कुरालाई चाहिँ अब यसलाई प्रमाणित गर्नुपर्छ भनेर म अहिले सांसदको उम्मेदवार भएको छु।
तपाईँको आय स्रोत चाहिँ के हो र चुनावी चाहिँ जुन चुनावमा यहाँ लड्दै गर्दा त्यसको प्रचार प्रसार, त्यसै गरी गाडी, कार्यकर्ता हैन, विभिन्न किसिमका खटाउनु पर्ने हुन्छ, त्यो तपाईँको आय स्रोत पहिलो कुरा र दोस्रो भने यो स्रोतहरू र यो पैसाहरू कहाँबाट आउँदैछन् त्यो बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँको निर्वाचनमा खर्च गरेर र भोटरलाई चाहिँ पैसा दिएर मत लिने कुराबाट म बेखिलाफ छु, त्यसको म समर्थन गर्दिनँ। तपाईँले मैले भनिरहँदा यो अचम्मै लाग्छ, किनभने अहिलेको निर्वाचनमा पैसा नखर्च गर्ने भन्ने कुरा सम्भव छैन भनेर धेरै मान्छेहरूले भन्दैछन्। त्यो कसले भन्दैछन् भने त्यो यही क्षेत्रका जो उम्मेदवारहरू छन् ती उम्मेदवारका मान्छेहरूले भन्दैछन्, त्यहाँ नजिकका मान्छेहरूले भन्दैछन्, किनभने तिनीहरूले त्यही देखिराखेका छन्।
भन्नाले एउटा कुरा नि, तपाईँ एमालेमा हुँदाखेरि पनि संसदमा लडाएका व्यक्ति हैन, त्यो बेला कति खर्च हुन्थ्यो र तपाईँले अहिले चाहिँ कहाँबाट म्यानेज गरिदिनुहुन्छ, त्यो गर्नुहुन्न भने?
भनेपछि होइन, म जुन नेतासँग थिएँ त्यो नेताले पनि खर्च गर्न सक्दैन, त्यो अवस्थामा थिएनन्। भनेपछि खर्च नगरेर पनि चुनाव जित्न सकिन्छ र खर्च नगरेर पनि चुनाव लड्न सकिन्छ भन्ने कुरा म सिकेर पनि आएको छु र त्यसलाई नै म इम्प्लिमेन्ट गर्दैछु। भनेपछि म आफू पनि जो पहिला जुन नेतासँग थिएँ त्यो नेता आफू पनि म त्यही तपाईँको सेरोफेरोको भनौँ या त्यही दर्जाको व्यक्ति भएकोले गर्दा, त्यही मध्यम परिवारको भएकोले गर्दा, किसान परिवारको भएकोले गर्दा म यो कुरा राख्न चाहन्छु कि निर्वाचनमा अहिले म सुन्दैछु यही क्षेत्रमा तपाईँको एउटा एउटा भोटरलाई 5,000, 3,000देखि 5,000सम्म पैसा दिएर भोट लिने बटुल्ने चाहिँ एउटा प्लान गर्दैछन् रे। भनेपछि तपाईँ विचार गर्नुहोस् कि एउटा भोटरसँग 5,000 भोटरलाई चाहिँ 5,000 दिएर जब भोट लिइरहेको छ भने त्यो व्यक्तिले के गर्छ? भनेपछि 5,000 5 सालको लागि यदि डिभाइड गर्नु भने एक वर्षको लागि 1,000 भयो, जबकि युवालाई रोजगारी दिनुपर्नेछ, त्यो युवालाई 20,000 को मासिक दिनुपर्नेछ। युवा साथीहरूलाई म तपाईँकै मिडिया मार्फत म भन्न चाहन्छु, युवालाई रोजगारी चाहिएको छ, पर युवा 20,000 मिनिमम मासिक हुनुपर्छ र अनि मात्र तिनीहरूको जीवनयापन सहज हुनसक्छ। त्यही भएर त हाम्रो एजेन्डा पनि युवाहरूको रोजगारीको कुराहरू छ। मलाई पैसा दिएर पैसाबाट भोट लिनु छैन, मलाई यति मात्र गर्नु छ कि हामी प्रचार प्रसार गर्छौँ, पर्चा पम्पलेटहरू राख्छौँ र निर्वाचन कार्यालयले, म त्यही भन्दैछु, निर्वाचनमा लाग्ने गाडी घोडा भनौँ यानि कि जुन निर्वाचनको आचार संहितामा रहेको त्यसलाई नै मध्यनजर गर्दै त्यही परिधिभित्र बसेर म आफूलाई अगाडि बढाउन खोज्दैछु र म आफै पनि फर्म भरेको छु।
यो खर्चहरू कहाँ आउँदैछ खासमा त्यो भन्न खोजेँ।
त्यसमा निर्वाचनमा खर्च कतिसम्म लगभग जुन भनेको थियो त्यसमा मैले फर्म पनि भरेको छु, त्यसलाई लगभग लगभग 8 देखि 9 लाखको भित्रमा म खर्च गरेर यो निर्वाचनमा चुनाव लड्छु। यो भनिरहँदा यहाँका नागरिक पनि सहसा त्यो हाँसो पनि लाग्ला, तर म तपाईँहरूलाई चाहिँ एउटा कुरा त्यही मैले भने कि तपाईँहरूको बिचमा पर्चा पम्पलेटमा जति खर्च हुन्छ 2 देखि 2.5 लाख रुपियाँ जुन पर्चा पम्पलेटमा खर्च हुन्छ र गाडी घोडामा जुन 2 लाख रुपियाँ जुन खर्च हुन्छ र सँगसँगै जुन साथीहरू मसँग घुम्छन् उहाँहरूलाई खाजा र यो यातायात खर्च जुन भनौँ न त्यति मात्र मैले खर्च गर्ने हो, त्योभन्दा बढी खर्च गर्दिनँ।
यहाँको भिजन चाहिँ के हो? पर्सा जिल्ला क्षेत्र नम्बर 1 मा तपाईँ निर्वाचित भइसकेपछि के के गर्नुहुन्छ, तपाईँको योजना पनि सुनाइदिनुहोस्।
म यस पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा पहिला पहिला निर्वाचित सांसदहरूले देखाइसकेको कुरा हो कि कुरा कहाँ राख्ने, कसँग राख्ने, जब ऊ काठमाडौँ रहन्छ अनि त्यतिखेर कसँग कुरा राख्ने भनेपछि त्यो सबै कुरा राख्न र सुझाव लिन सङ्कलन गर्नका लागि र त्यसको समाधान गर्न सम्मको लागि एउटा सचिवालय गठन गर्ने र त्यो सचिवालय सञ्चालन गर्ने यही पर्सा निर्वाचन क्षेत्र नम्बर 1 मा, जसले यो क्षेत्रको तपाईँको सम्पूर्ण समस्याहरूलाई, सुझावहरूलाई सङ्कलन गरेर त्यसको समाधान गर्नका लागि र मसम्म पुर्याउनका लागि एउटा सचिवालय सञ्चालन गर्ने र त्यही सचिवालय मार्फत हामी यस क्षेत्रका सम्पूर्ण नागरिकसँग जोडिएर बस्ने र उहाँहरूको घर दैलोसम्म पनि पुग्ने एउटा प्लान बनाएर अगाडि बढ्ने भन्ने मेरो पहिलो एउटा यो एजेन्डाको रूपमा रहेको छ। र भ्रष्टाचारीलाई भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको अन्त्य र सुशासन कायमका निम्ति म यस क्षेत्रमा रहेका र यस जिल्लामै रहेका जति पनि सरकारी कार्यालयहरू छन् र जुन जनमुखी कार्यालयहरू छन् त्यो सम्पूर्ण कार्यालयहरूमा त्यहाँ नियमित काम हुने र भ्रष्टाचारी भइरहेको नभइरहेको कुरालाई चाहिँ नियमित अनुगमनका लागि मेरो पहल हुनेछ। र ढिलासुस्ती बिना पैसाको जुन काम भइरहेको छ त्यो सम्पूर्ण कामलाई चाहिँ निरुत्साहित गर्नका लागि, त्यसलाई रोक्नका लागि मेरो पहल रहनेछ। भने तपाईँको शिक्षा हेर्नुहोस्, यो पर्सा जिल्लाको शिक्षाको अवस्था, शिक्षा पुरै डामाडोलको अवस्था छ। जुन यो क्षेत्रको सांसद हुनुहुन्छ त्यही सांसदकै गाउँमा तपाईँ जानुहुन्छ भने तपाईँको त्यहाँ 25 जना विद्यार्थी छन्। जुन मेरो वडामा जुन विद्यालयको जुन अवस्था थियो त्यही अवस्थामा तपाईँको त्यो सांसदको गाउँमा छ। तर त्यो सांसदले त्यो लेभलको भनौँ न, म वडा अध्यक्ष भइरहँदा त्यो काम गर्न सकेन, त्यो लेभलको पनि त्यहाँ शिक्षामा काम गर्न सकेन। भनेपछि उसले अहिलेको सांसद जुन सिटिङ जुन अहिले विघटन भएर अहिले पूर्व जुन सांसद प्रदीप यादव हुनुहुन्छ उहाँको विषयमा म भन्दैछु।
भन्नाले अहिलेको सांसदको भन्नुभयो, प्रदीप यादवको विषयमा भन्दै हुनुहुन्छ तपाईँ? हजुर।
उहाँको मनियारी स्कुलमा जानुहोस्, त्यो स्कुलको अवस्था हेर्नुहोस्, त्यहाँ विद्यार्थीको अवस्था हेर्नुहोस्, विद्यार्थीहरूले पढ्न पाइरहेछ कि छैन भन्ने कुरा हेर्नुहोस्। उहाँकै गाउँमा जुन डुलिरहेका दलित विद्यार्थीहरूलाई हेर्नुहोस्, बालबालिकालाई हेर्नुहोस्, तिनीहरूले पढिरहेछ कि छैन भन्ने कुरा हेर्नुहोस्।
अब त्यो त स्थानीय निकायको काम हो नि त त्यो त।
अनि स्थानीय निकायको काम भए तापनि आफ्नो क्षेत्रमा रहेको, आफ्नो टोलमा रहेको, आफ्नो गाउँमा रहेको स्कुल कस्तो छ भन्ने कुरा उनले ख्याल राख्न सक्दैन भनेपछि अनि के को सांसद? आफ्नो ठाउँको, आफ्नो घरको, आफ्नो वडाको स्कुलमा व्यवस्थित छ कि छैन भन्ने कुरा उनले हेक्का राख्नु पर्दैन। अनि उनले भन्छ कि मैले वीरगञ्ज महानगरपालिकामा मेयर मैले जिताएको भनेर दुई दुईचोटि, त्यो पनि एकचोटि दुई दुईचोटि जिताएको भन्छ। अनि उसले जिताएको जनप्रतिनिधि कतिको काम गर्दैछ भन्ने कुरा यहाँबाट बुझिँदैन। भनेपछि यही हो फरक, जुन जनताबाट आएको, धरातल बुझेर आएको व्यक्तिमा फरक यहाँबाट देखिन्छ।
तपाईँ जितिसकेपछि भन्नाले तपाईँको क्षेत्रको कुनै पनि स्कुलमा यस्तो समस्या हुँदैन भन्न खोज्नु भएको?
कुनै पनि स्कुलमा त्यो समस्या हुँदैन। त्यो सम्पूर्ण स्कुलको समस्याहरू बुझ्दै स्थानीय सरकारसँग समन्वय गर्दै त्यसलाई व्यवस्थितको लागि मेरो पहल हुनेछ।
त्यति फुर्सद हुन्छ र तपाईँलाई?
किन हुँदैन फुर्सद?
सांसद भइसकेपछि त तपाईँ आफै भन्नुहुन्छ सचिवालय गठन गर्छु अनि फेरि काठमाडौँ बस्छु।
त्यो सचिवालयको लागि के गर्ने? सचिवालयको लागि, सचिवालय के को लागि? सचिवालय त्यसैको लागि हुन्छ कि त्यो सचिवालयमा कुनै
त्यसको तलब भत्ताहरू कसरी दिनुहुन्छ त? सचिवालयमा त राख्ने खर्च दिँदैन नि त सरकारले पनि।
सचिवालयको लागि हामीले यहाँ राजनीतिमा रहेका व्यक्तिहरू र शिक्षामा जो आफूलाई योगदान गर्न सक्छन्, योगदान गर्न खोजिरहेछन् र सँगसँगै काम गरेर पनि फुर्सदको समयमा त्यसलाई व्यवस्थित गर्न सक्छ, त्यसलाई सरसल्लाह र सुझाव दिन सक्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी जोड्न सक्छौँ नि त। यो समाजमा आफ्नो 24 घन्टाको समयमध्ये 8-8 घन्टाको समय चाहिँ स्वयंसेवकमा पनि दिइराख्ने व्यक्तिहरू छन्, स्वयंसेवा गर्ने पनि व्यक्तिहरू छन्, तिनीहरूलाई हामी जोड्न सक्छौँ। र यसैको लागि त हामी अहिले जुन 5 वर्षमा जुन सदन थियो त्यसलाई 3 वर्षमा आन्दोलन गरेर 3 वर्षमा झार्यौँ, त्यसको लागि हामी पहल गर्छौँ। एउटा सांसद जितेर गइरहँदा त्यसले आफ्नो क्षेत्रमा राम्रो गर्न सक्दैन र त्यो राम्रो गर्नका लागि त्यो सचिवालयको लागि व्यवस्थापन गर्न सक्दैन भने के हुन्छ भनेपछि हामीले खाने त्यो सेवा सुविधाबाट कटौती गरेर भए तापनि यसले यदि सचिवालय नीतिगत तरिकाले निर्माण गरेर सचिवालय गठन गर्नतिर हामीले पहल गरेर यदि गरायौँ भने मलाई लाग्छ यो देशमै चारैतिरको समस्या, नागरिकको समस्या समाधान गर्नतिर हामी लाग्छौँ। भनेपछि यसलाई हामी यसरी व्यवस्थापन गर्नतिर लाग्ने। अनि यो शिक्षाको क्षेत्रमा भयो, यो यहाँको स्कुलहरूलाई र भनौँ अब यसलाई सदनसम्म पुगेर हाम्रो केन्द्रीय एजेन्डामा पनि छ, हाम्रो उज्यालो नेपालको केन्द्रीय एजेन्डामा यो हामीले राखेका छौँ। शिक्षालाई चाहिँ हामीले निःशुल्क पुर्याउने, निःशुल्क ल्याउने भन्ने कुरा छ। माध्यमिक तहसम्म निःशुल्क गर्ने र सँगसँगै के अरे कलेजहरूमा पनि त्यसलाई चाहिँ निःशुल्क बनाउँदै लिएर जाने, कलेजसम्म निःशुल्क बनाउँदै शिक्षा लिएर जाने, त्यो कुरालाई चाहिँ हामीले पहल गर्दैछौँ। र यो यस कुरामा चाहिँ के छ भने तपाईँको निजी शिक्षा दिने जुन विद्यालयहरू छन् ती विद्यालयहरूसँग पनि उहाँहरूलाई पनि उहाँहरूको पुँजी, उहाँहरूको सम्पत्ति, उहाँहरूको सेवालाई पनि कदर गर्दै हामी त्यसलाई व्यवस्थित गर्दै जाने र शिक्षालाई चाहिँ निःशुल्क गराउने भन्ने कुरा छ। त्यस सँगसँगै स्वास्थ्यलाई पनि हामी निःशुल्क गराउनुपर्छ, निःशुल्क हुनुपर्छ।
शिक्षा स्वास्थ्यलाई चाहिँ एउटा नैसर्गिक अधिकार जुन संविधानले नै जुन एउटा अधिकार दिएको कुरा हो, त्यही भएर शिक्षालाई र स्वास्थ्यलाई चाहिँ हामी निःशुल्कै गर्नुपर्छ भन्ने कुरा हामीले त्यो विषयमा चाहिँ अगाडि बढिराखेका छौँ। उज्यालो नेपाल पार्टी त्यसरी बढिरहेको छ। र अहिले हेर्नुहोस्, जसरी तपाईँको जसको तपाईँको स्वास्थ्य बिमा गरेको छैन, ठुल्ठुलो रोगहरू लागिरहँदा यदि बाहिर उपचार गराउनु पऱ्यो भने तिनीहरूको स्वास्थ्य बिमा भएको छैन, तिनीहरूको बिमा भएको छैन। जुन गाडीमा एउटा कुनै गाडी चढ्दै हुनुहुन्छ त्यो गाडीको बिमा छ, तर त्यो गाडीभित्र बस्ने मान्छेको बिमा छैन। कति दुःखको कुरा छ। त्यही भएर तिनीहरूलाई चाहिँ बिमा गराउनका लागि हामीले पहल गर्नेछौँ। नेपाल सरकारबाटै पहल हुनेछ। जसको बिमा गरेको छैन अन the spot त्यसको बिमा गर्ने, अनि त्यसलाई स्वास्थ्यको क्षेत्रमा चाहिँ अलि सहज होस्, आर्थिक अलि खर्च कम होस् भनेर त्यसलाई चाहिँ हामीले पहल गर्नेछौँ स्वास्थ्यमा। र सँगसँगै स्वास्थ्यमै तपाईँले एउटा कुरा जोड्न चाहन्छु, हाम्रो पर्सा जिल्लाको एउटा धरोहरको रूपमा रहेको नारायणी अस्पताल, नारायणी अस्पताललाई हामी अस्पताल बनाउनु पर्ने भएको छ। अब यो जितिसकेपछि नारायणी अस्पताललाई हामी अस्पताल बनाउँछौँ। अब भन्नुहुन्छ अस्पताल त छँदैछ, तर हेर्नुहोस् अहिले कुनै कुनै नेताहरूले त के भन्दैछन् भने नारायणी अस्पताललाई हामीले टिचिङ हस्पिटल बनाउँछौँ। ए बाबा, पहिला नारायणी अस्पताललाई हामीले अस्पताल त बनाऊ, त्यहाँ उपचार हुन सक्ने, सहज उपचार हुन सक्ने, सहज औषधि पाउन सक्ने र त्यहाँ काठमाडौँ र भरतपुर नजानका लागि बिरामीहरूलाई चाहिँ यहीँ रोकेर यहीँ नारायणी हस्पिटलमा चाहिँ उपचार होस् भनेर चाहिँ हामीले अहिले हामी कसरी विश्वास गर्ने?
भन्नाले नारायणी अस्पताल अस्पताल होइन नि त्यसो भए,
यहाँका बिरामीहरू रिफर गरेर भरतपुर र काठमाडौँ पुर्याउँदैछौँ। यहाँका बिरामीहरू नारायणी हस्पिटललाई चाहिँ उपचार गराउन विश्वासै मान्दैनन्, त्यहाँ जानै मान्दैनन् भनेपछि अनि कसरी विश्वास गर्ने? लाखौँ लाख खर्च गरेर तपाईँका यहाँका प्राइभेट हस्पिटलहरूमा र भरतपुर र काठमाडौँसम्म पुगिरहेछन् भने कसरी हस्पिटल माने? भनेपछि मेरो बुझाइ के हो भने त्यो एउटा हल जस्तै, त्यो एउटा के अरे भवन जस्तै, एउटा तपाईँको महल जस्तै छ, त्यसमा बिरामीहरूलाई लगेर थुपारिएको छ र त्यो को थुप्रिँदैछ?
जस्तै भन्न
यो देशको यो क्षेत्रको सबभन्दा निमुखा गरिब जो पैसा तिर्न सक्दैन उपचारको लागि, त्यस्ता व्यक्तिहरू मात्र त्यहाँ उपचार भइरहेको छ। भनेपछि मेरो के कुरा के हो भने धनीभन्दा धनी होस्, गरिबभन्दा गरिब होस्, सबैको लागि त्यो उपचार योग्य बनाउन सक्ने अस्पताल हामीले बनाऊ पहिला, त्यसपछि टिचिङ हस्पिटल र अन्य कुराहरू बनाउनको लागि हामीले पहल गरौँला। भनेपछि मेरो यो स्वास्थ्यमा चाहिँ टिचिङ हस्पिटलले अस्पताल बनाउनको लागि, अस्पतालमुखी बनाउनको लागि र सबैलाई चाहिँ उपचार होस्, निःशुल्क बनाउनको लागि मेरो पहल हुनेछ। र यस क्षेत्रका सम्पूर्ण वडाहरूबाट भनौँ या जिल्लाबाट भनौँ, त्यही नारायणी अस्पताल मार्फत, यही रेड क्रस, यहाँका रेड क्रसहरू मार्फत निःशुल्क एम्बुलेन्स सेवामा चाहिँ 24 घन्टा सञ्चालन होस् र जनताहरूले चाहिँ तुरुन्तै सेवा पाओस् भन्ने मेरो पहल हुनेछ।
अहिले सबभन्दा बढी भनेको बेरोजगारीको समस्या छ। यो पर्सा क्षेत्र नम्बर 1 मा मात्र होइन
म शिक्षा स्वास्थ्यको पछाडि म त्यही रोजगारीको कुरा आउँदैछु। हेर्नुहोस्, पर्सा र बारामा सबभन्दा बढी बेरोजगारीको समस्या छ। मधेसमा छँदैछ, तर पर्सा र बारामा सबभन्दा बढी बेरोजगारीको समस्या छ। त्यो किन छ? त्यो किन छ भने तपाईँको यो मधेस एरियामा तपाईँको खुल्ला बोर्डर छ। त्यो खुला बोर्डर भएकोले गर्दा भारतबाट कामदारहरू बढी यहाँ आउँछन्।
भन्नाले अब बोर्डर बन्द गरिदिने।
मैले बोर्डर बन्द गर्ने कुरा गरिरहेको छैन, मेरो भनाइ अलिक पुरा होस्।
हजुर
के छ भने खुल्ला बोर्डर भएकोले गर्दा यहाँ अलि मान्छे यहाँ सहज रूपले आउन सक्छन् र त्यो सहज रूपले आउन सक्छन्, त्यसको फाइदा यहाँका कल कारखानाले उठाउँदैछन् र यहाँका कल कारखानाहरूले ठेक्कापट्टा मार्फत काम गराउँदैछ र त्यो ठेक्कापट्टा मार्फत काम गराइरहँदा नेपालका मान्छेहरू कम र भारतका मान्छेहरूले बढी ल्याएर काम गराउँदैछन्। भनेपछि यहाँका उद्योग र कल कारखानाले विदेशको भनौँ, भारतको भनौँ, ल्याएर बढी काम गराउँछ। 80% सम्म एउटा एउटा कल कारखानामा ल्याएर भारतको काम गराउँदैछन् युवा। टिडिएस र कर त धेरै सानो कुरो भयो।
हजुर।
यो क्षेत्रको युवाहरू बेरोजगार भइराखेका छन्, यसरी बुझौँ। यो क्षेत्रको युवाहरू बेरोजगार भइरहँदा गलत बाटोमा गइरहेका छन्। भनेपछि तिनीहरूलाई चाहिँ सही बाटोमा ल्याउनका लागि यस क्षेत्रका युवाहरूलाई रोजगारी दिलाउनका लागि मेरो योजना रहनेछ। श्रम मन्त्रालय मार्फत जबसम्म स्थानीय कल कारखानालाई, स्थानीय युवालाई चाहिँ जबसम्म प्राथमिकता दिइँदैन, त्यसको लागि त्यस्तो नीति बनाइँदैन, तबसम्म यहाँका युवाहरू, यो देशका युवाहरू चाहिँ बेरोजगार रहनेछन्। त्यही भएर त्यसको लागि मेरो पहल हुनेछ कि यहाँका कल कारखानामा 80-80% तपाईँको जुन विदेशका ल्याएर चाहिँ के अरे काम गराइँदैछ, तिनीहरूलाई चाहिँ हामीले निरुत्साहित गर्ने। 80% जुन बाहिरबाट ल्याउँदैछन् त्यो 80% यहाँको होस्, 20% मात्र तपाईँको आवश्यकता अनुसार यदि चाहिन्छ भने अनि मात्र नेपाल सरकारको तपाईँको इजाजत लिएर अनि मात्र बाहिरको कर्मचारीहरू ल्याएर काम गर्नु किन सम्भव छैन?
त्यो सम्भव छ त?
हामीले त्यसको
कसरी सम्भव छ त्यो? जस्तै भारतमा रहे हाम्रै नेपाली दाजुभाइहरू भारतमा कतिजना छन्, धेरैजना छन् भनौँ न। न नेपाल सरकारसँग त्यो डाटा छ, न भारत सरकारसँग डाटा छ, न नेपाल सरकारसँग नै डाटा छ। नेपालमै थुप्रै भारतीयहरू छन्, काठमाडौँ राजधानीमा पनि छन्। त्यो कसरी सम्भव छ त्यसलाई चाहिँ इजाजत लिएर नै काम गर्नु पर्यो भनेर?
तपाईँको नेपालको मान्छे भारतमा गएर त्यहाँ तपाईँको कल कारखानामा होइन, त्यहाँ चाहिँ स्वरोजगार गर्दैछन्, ठेलामा काम गर्दैछन्, आफ्नो स्वरोजगार गर्दैछन्। तपाईँको एकदमै त्यो भनौँ न कल कारखानाभन्दा पनि तपाईँको मजदुर लेभलका बढी काम गर्दैछन्। भनेपछि नभएको होइन, त्यसलाई हामीले अब यहाँ व्यवस्थित गरौँ भन्ने मेरो भनाइ हो। त्यसलाई व्यवस्थित गर्नका लागि हामीले ऐन मार्फतै त्यसलाई व्यवस्थित गर्ने, नियमावली मार्फत व्यवस्थित गर्दै निर्देशिकालाई नै हामीले अगाडि बढाउँदै के गर्नु पर्यो, यहाँ व्यवस्थित गरौँ र यहाँका कल कारखानामा हामीले यहाँका युवालाई चाहिँ प्राथमिकता दिउँ मेरो भनाइ हो। र यहाँका युवाहरूलाई हामीले कसरी रोजगारीमा मुखी बनाउन सकिन्छ र सही बाटोमा ल्याउन सकिन्छ भन्ने मेरो पहल हुनेछ। र सँगसँगै एउटा अझै कुरो, यहाँका उद्योग र कल कारखानालाई हामीले बचाउनुपर्छ। दिन प्रतिदिन उद्योग र कल कारखानाहरू बन्द हुने कारागारमा पनि जाँदैछन्।
त्यो कसरी बचाउने?
यहाँका पुँजी, यहाँका
तपाईँले त उद्योगले भारतीय राख्यो भनेर भन्दै हुनुहुन्छ, फेरि बचाउने कसरी?
म यही कुरा भन्दैछु, यहाँका पुँजी, यहाँका पुँजीपति उद्योग कल कारखानालाई बचाउनका लागि सुरक्षा दिनुपर्छ। किनभने तपाईँको तिनीहरूले आफ्नो खर्च त छँदैछ, जुन प्रशासनिक खर्चहरू छन् त्यो प्रशासनिक खर्चको लगभग लगभग बराबर बाहिरका नेताहरूलाई, टोले गुन्डाहरूलाई, टोले नेताहरूलाई बाँडिराखेका छन्। भनेपछि तिनीहरूलाई चाहिँ हामीले किन छैन, हाम्रो जनताले नागरिकले बुझेको भोगेको कुरा हो।
यहाँ यो पर्सामा पनि छ त्यो।
10 जना पठायो आफ्नो मान्छे, अनि त्यहाँ हल्ला गरायो, त्यो हल्ला गरायो बापत घरमा पैसा आइपुग्छ र घरमा पैसा आउँछ, त्योबाट 5-10 हजार दिएर युवाहरूलाई पठाइन्छ।
पछिल्लो समय यस्तो त छैन त हौ।
र यही
उद्योग वाणिज्य सङ्घले पनि पहिला चाहिँ यसरी यो भनौँ न दादागिरी ट्याक्स उठायो, धम्की दियो होइन, पैसा नै उठाउनु पर्ने, नभए कल कारखाना चल्न दिँदैन भन्ने खालको धेरै कुराहरू आउँथ्यो। पछिल्लो समय यो छ र?
पछिल्लो समय कसरी आउँछ? पछिल्लो समय त उहाँहरू आफै सबै कुरा व्यवस्थित गर्दै नेता मार्फत गर्न थाले नि त। पहिला टोले गुन्डाहरू मात्र हुन्थ्यो, अहिले नेताहरू मार्फत हुँदैछ। भनेपछि त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो नि त।
कस्तो खालका नेता भन्नाले?
जस्तै अब नेताहरू भन्नुहुन्छ भने तपाईँको यही क्षेत्रका भनौँ, जो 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 सांसद जित्छन्, जो मेयर जित्छन्, दुईवटा तपाईँको ट्र्याक्टर लगेर फोहोर फालिदिन्छन् गेटमा, अनि फोहोर फालिदिएपछि भोलि त्यही एजेन्डा त्यही रहन्छ, तर त्यो व्यवस्थित हुँदैन, फेरि फोहोर हट्छ।
सांसद पनि छन्, मेयर पनि छन्।
किन हट्छ, कसरी हट्यो? तपाईँको सिरिसिया नदीकै कुरा गर्नुहुन्छ भने यहाँका कल कारखानाहरूले जुन प्रदूषित पानीहरू लगेर फालिरहेछन्, त्यो प्रदूषित पानीले गर्दा सिरिसिया नदी फोहोर छ कि छैन? त्यो एजेन्डा सधैँ एजेन्डा बनिरहन्छ, त्यो एजेन्डा कहिले तपाईँको हराउँदैन, सकिँदैन।
तपाईँकोमा छ कि छैन त्यो?
मेरोमा छ र त्यसको समाधान पनि म दिन्छु, मसँग समाधान पनि छ। त्यसको समाधानको लागि यहाँका कल कारखानाहरूबाट निस्केका पानीहरूलाई हामीले एकीकृत पानी प्रशोधन केन्द्र बनाउनुपर्छ। अनि एकीकृत पानी प्रशोधन बनाएर अनि मात्र यहाँका कल कारखानालाई चाहिँ
त्यो सम्भव छ त? जितपुरदेखि यहाँ वीरगन्जसम्म कल कारखाना नै कल कारखाना छन्, कसरी सम्भव छ र त्यो?
किन सम्भव छैन?
एकीकृत बनाउँदाखेरि त एकै ठाउँमा हुनुपर्ने हो नि र।
कि त्यही म भन्दैछु, किन सकिँदैन? हामीले जिल्ला जिल्लाको छुट्टा छुट्टै एकीकृत बनाउन सकिन्छ। त्यसको लागि त्यही त हामीले सङ्घीय कार्यालय मार्फत, सङ्घीय मन्त्रालय मार्फत त्यसलाई चाहिँ एउटा नीति नै बनाएर त्यसलाई ठुलै बजेट लाग्छ, त्यसलाई ठुलै बजेट मार्फत हामीले काम गर्न सक्छौँ। अनि त्यो काम गरेर हामीले त्यसमा चाहिँ कल कारखानालाई पनि सहभागी गराउन सक्छौँ, होइन? त्यो मोडलबाट काम गर्न सक्छौँ, होइन? हुन सक्दैन भने नभनौँ, त्यसलाई ल्याउँ, इम्प्लिमेन्ट गरौँ। र रहेको कुरा भन्नुहुन्छ भने कहाँबाट त्यो पैसा आउँछ त्यत्रो ठुल्ठुलो कुराहरू? अब ठुल्ठुलो पैसा त काम गर्नको लागि ठुल्ठुलो काम गर्न धेरै पैसा त तपाईँको जाउँ न, यो देशमा जलस्रोतको धनी रहेको देश ऊर्जा सेक्टरमा काम गर्न सक्छ, यहाँ विद्युत उत्पादन गर्न सक्छ, विद्युत उत्पादन गरेर निर्यात गर्न सक्छ, होइन? अनि त्यसलाई बेचेर यहाँका चाइना, भारत, बङ्गलादेशसँग बेचेर अनि त्यहाँबाट आएको पैसाबाट त त्यहाँ ठुल्ठुलो उद्योग कल कारखानाहरू, ठुल्ठुलो पूर्वाधारहरू पनि बनाउन सकिन्छ, शिक्षा र स्वास्थ्यमा चाहिँ काम गर्न सकिन्छ। मैले अघि भनेका कुराहरू सबै पुरा गर्न सकिन्छ।
एउटा कुरा म आउँछु अघि नै। यहाँले वीरगन्ज महानगरपालिकाले फोहोर उठाएर फ्याक्ट्रीमै खन्याइदिन्छ भन्ने कुरा भन्नुभयो, त्यसपछि फेरि समस्या समाधान नहुँदै उठ्छ भन्नुभयो, त्यो के बार्गेनिङको लागि हो र? अघि भन्नुको उद्देश्य चाहिँ के, त्यो बार्गेनिङकै लागि हो?
यहाँका नागरिक यस्तो छ, यहाँको नागरिकहरूले बुझेका छन् किन फ्यालिन्छ र समस्या समाधान नहुँदै किन उठाएर ल्याइन्छ भन्ने कुरा त हामी बुझौँ न। आँखालाई नदेखे तापनि त्यसको चाहिँ मोटिभ र इन्ट्रेस्ट त हामीले बुझ्न सक्छौँ नि त। मोटिभ र इन्ट्रेस्ट बुझौँ, त्यो किन त्यस्तो गरिन्छ। र त्यस्तो गर्नका लागि पनि यहीँका नेताहरूले जसले यहाँको क्षेत्रको लिडिङ गरिरहेछ, क्षेत्र नै लिडिङ गर्दै अगाडि बढेको छ, दुई दुईचोटि तपाईँको सांसद भएको छ, तिन तिनचोटि मन्त्री भएको छ, होइन? तिनीहरूले नै लिडिङ गर्दैछन् नि।
भनेपछि यो सब तरिकाले अब के भइदियो भने पहिला टोली गुन्डाहरूले गर्थ्यो, अहिले हाम्रो नेताहरूले गर्दैछन्,
अहिले पदमा भएकाहरूले गर्दैछन्।
पदमा भएकाहरूले गर्दैछन्।
तपाईँ पनि गर्नुभएको थियो?
होइन, म कसरी गरेँ? म त तपाईँ यो म त प्रमाणित छु नि त।
तपाईँ पनि वडा अध्यक्ष हुनुहुन्थ्यो नि त।
यहाँ यो क्षेत्रका हाम्रो यो महानगरपालिकाका नागरिकहरूलाई थाहा छ त, म सुरुदेखि नै भ्रष्टाचारीहरूलाई ना भन्दै आएको छु, भ्रष्टाचारीहरूको विपक्षमा लड्दै आएको छु, तिनीहरूले गरेको कामको विरोध गर्दै आएको छु। अनि त तपाईँको मैले फेरि सोचे जस्तो वडामा पनि काम हुन सकेको छैन। मैले वडामा धेरै कामहरू सोचेको थिएँ, धेरै उद्देश्यहरू राखेको थिएँ, त्यो कामहरू पुरा हुन सकेको छैन। त्यही भएर त्यो कामहरू पुरा हुन सकेको छैन। एउटा वडामा आएको बजेटबाट, एउटा वडाले गर्न सक्ने हिम्मतबाट मैले गर्न सकेँ, मैले गरेँ र त्योभन्दा बढी मैले गर्न सकिनँ, त्यहीको कारण हो। र म यो पनि भन्न चाहन्छु, पारदर्शिता हुनु पर्यो। म भन्दैछु वडामा म जति गर्न सक्नु पर्थ्यो म काम गर्न सकिनँ, त्यसको लागि म क्षमा माग्दैछु। यहाँका वडाका नागरिकसँग पनि उहाँले पनि मलाई हौसला दिँदै हुनुहुन्छ। तर यहाँ यो क्षेत्रको हो, यो क्षेत्रको जो सांसद दुई दुईचोटि बन्यो, तिन तिनचोटि मन्त्री बन्यो, उसले भन्दैछ म यो काम गर्न सकिनँ, जसले जुन पहिला प्रतिबद्धता गरेको थियो त्यो काम गर्न सकिनँ भनेर एकचोटि पनि भन्यो, भनेन, मात्र पानी भन्दैछ। के पानीले मात्र यो क्षेत्रको सबै विकास निर्माणको कामहरू सक्यो? पानी त यो निर्देशिका, त्यो पनि निर्देशिका विपरीत पानी वितरण भएको छ।
होइन, उहाँ त भन्दै हुनुहुन्छ।
सङ्कटकाल घोषणा गरिसके पछाडि यो देशको सबै तपाईँको यो पूर्वाधार भनौँ या सबै शक्तिहरू यहाँ यो क्षेत्रमा लागेको थियो नि, उहाँले मात्र गरेको होइन नि। उहाँ रहे तापनि नरहे तापनि के हुन्थ्यो भने यो क्षेत्र सङ्कटग्रस्त क्षेत्र घोषणा भइसके पछाडि यो क्षेत्रमा देश नै लागेको थियो, प्रदीप यादव होइन, यो क्षेत्रमा देश नै लागेको थियो। त्यही भएर म के भन्न चाहन्छु भने मात्र प्रदीप यादवले गर्दा, उनले गर्दा हामी पानी खान पायौँ भन्ने कुरो गलत हो, उहाँले राखेको कुरा गलत हो। यो कुरा के हो भने सङ्कटग्रस्त ग्रस्त क्षेत्र घोषणा भइसके पछाडि देशकै पुरै शक्ति, देशकै पुरै जनशक्ति यो क्षेत्रमा लागेको थियो, मधेसमा लागेको थियो। त्यही भएर हामीले खानेपानी पायौँ।
त्यो
तर के हो भने उनले गर्दा के भइदियो भने मात्र निर्देशिका विपरीत उनको दबावमा खानेपानी कार्यालयले, खानेपानी संस्थानले भनौँ या त्यो डिभिजन ढल व्यवस्थापन डिभिजन कार्यालयले के गर्यो भने यस क्षेत्रको सांसदको दबावमा गाड्नुपर्ने ठाउँमा गाडेन, नगाड्नुपर्ने ठाउँमा गाड्यो र जसरी पानी वितरण गर्नुपर्ने थियो, निर्देशिका थियो, त्यो निर्देशिका विपरीत पानी वितरण भयो र यो क्षेत्रका जनताहरूले हैजाबाट ग्रसित भए र त्यो हैजाबाट ग्रसित पनि भए। र यहाँका जनताले जब आवाज उठाए, जसले पानी खायो, जो हैजाबाट ग्रसित भयो, जसले आवाज उठायो, त्यो आवाजलाई चाहिँ दबाउँदै जिल्ला प्रशासनमा लगेर निवेदन हाल्न लगाइयो। अनि निवेदन हालेर मुद्दा हालियो र मुद्दा हाल्दै अनि अदालतबाट धरोटीमा छुटेर आयो। यहीँका नागरिक होइन। त्यही भएर हामीले बुझ्नु पर्यो यी क्षेत्रबाट के पायो।
एउटा कुरा नि, एउटा कुरा यहाँले जस्तै भन्नुभयो खालि पानी खाने पनि मात्रै समस्या समाधान गर्नुभयो, उहाँले त भनिराख्नु भएको छ नि रजत जयन्ती चौकको रोड मैले नै बनाइदिएँ, रक्सौलमा जान समस्या थियो, जान सकिरहेको थिएन, अहिले गाउँ गाउँमा टोल टोलमा पुग्न समस्या थियो, त्यो पुग्न सकिराख्नु भएको थिएन, स्थानीय सरकारबाट गर्न लगाए। तपाईँ कसरी भन्दै हुनुहुन्छ खालि खानेपानी समस्या समाधान गर्यो?
अब यसलाई यसरी बुझौँ न, यो सङ्घीय कार्यालय मार्फत हुने तपाईँको घन्टाघरमा पेन्टिङ पनि भएको छ। घन्टाघरमा मैले पेन्टिङ गराएँ भन्न सक्नुपर्छ, उहाँले पनि गराइसक्नुभयो, त्यो पनि पेन्टिङ गराएँ भन्नु भनेपछि महानगरपालिकाले गरेको सम्पूर्ण काम मैले गरेँ भन्दा उहाँले केही कसैले केही भन्दैन। र अर्को कुरो यो रजत जयन्ती र तपाईँको यो
यहाँले भन्न खोज्नुभएको स्थानीय सरकारले चाहिँ गरेको हो, तर प्रदीप यादव एज अ सांसद रूपमा गर्नुभएको छैन भन्न खोज्नुभएको।
मैले भन्न खोजेको के हो भने तपाईँ जति काम गर्नुहोस्, यो थोर बहुत मर्मतका कामहरू तपाईँले गर्नुभयो, तर यहाँको युवाहरूले के पायो, यहाँका नागरिकले के पायो, यहाँको नागरिकले सुशासन पायो, यहाँको नागरिकले सामाजिक न्याय पायो, यहाँका युवाले रोजगारी पायो? तपाईँले बनाइदिएको त्यो सडकबाट युवाले रोजगारी पायो त? यहाँबाट यो हामीले मूल्याङ्कन गर्नु पर्यो। तपाईँले गरेको कामबाट यहाँका नागरिकले सुशासन पायो कि पाएन, सामाजिक न्याय पायो कि पाएन, यहाँ गरेको कामबाट यहाँका युवाले रोजगारी पायो कि पाएन, त्यो कुरा हामीले हेर्नुपर्नेछ। र तपाईँले गरेको कामबाट यहाँको प्राकृतिक स्रोत साधनहरू संरक्षण भयो कि भएन, त्यो हेर्नु पर्यो।
त्यो भएको छैन।
भनौँ न कहाँ भएको छ प्राकृतिक स्रोत साधनमा भन्नुभयो भने अहिले श्रीस्या नदी छ, त्यो हेर्नुहोस् कस्तो छ श्रीस्या नदी। यहाँको युवाहरू भन्नुभयो भने रोजगारीको लागि
सिरसिया नदीमा त फेरि स्थानीय सरकारले नै ढल मिसाएको छ नि त, त्यसमा त तपाईँहरू पनि पर्नुहुन्छ।
ढल मिसाएको छ भने स्थानीय सरकारले कारवाही गर्नु पर्यो।
स्थानीय सरकार स्वयं मिसाएको हो नि त।
स्थानीय सरकारले कारवाही गर्नु पर्यो त्यसलाई।
स्थानीय सरकारले आफैले कसरी कारवाही गर्छ?
त्यही म भन्दैछु, स्थानीय सरकारलाई केन्द्र सरकारले कारवाही गर्नु पर्यो। किन स्रोत साधनलाई किन उसले त्यो फोहोर गर्छ, त्यसलाई किन व्यवस्थित गर्दैन? उसलाई व्यवस्थित गर्नका लागि त एउटा प्रशोधन केन्द्र त बनाएकै छ त छपकैयामा। त्यो प्रशोधन केन्द्रमा माछा पालन गर्दैछ, त्यो प्रशोधन केन्द्रमा बाख्रा पालन गर्दैछ, अनि कसरी हुन्छ? त्यसकै त म विरोध गर्दै आएको थिएँ। तपाईँहरूले त न्युज बनाउनु भएको छ। यस वीरगञ्ज महानगरपालिकाको मैले विरोध गर्दै आएकोले गर्दा म अहिले दुःख पनि पाएँ धेरै। भनेपछि नगरपालिकाले आफ्नो के अरे अगुवाईबाट बनाएको प्रशोधन केन्द्रलाई लगेर माछा पालन गर्ने, त्यसमा ढलहरू लगेर नराख्ने, अनि बाख्रा पालन गर्ने, अनि तपाईँ अनि फ्याक्ट्रीहरूबाट पानी नमिसोस् भनेर तपाईँ लगेर त्यहाँ गेटमा लगेर फोहोर हालिदिने, अनि त्यो पानी अनि पानी तपाईँ सफा नहुँदै फेरि फोहोर उठाइदिने, होइन?
आफै फेरि ढल पनि मिसाउने।
यस्ता गतिविधिहरूले गर्दा त्यसको लिडर, त्यसको नेता, होइन, यो क्षेत्रको सांसद पनि भनेपछि उहाँहरूले पनि यसको जस लिनु पर्यो, अबजस लिनु पर्यो, होइन? त्यही भएर मेरो भनाइ के छ भने यो क्षेत्रको सिरिसिया नदी भयो, यो जिल्लाको सिरिसिया नदी एउटा सान, त्यसलाई चाहिँ हामीले कसरी बचाउन सकिन्छ र पानी खानका लागि बोरिङ मात्र गाडेर त्यसको समस्या समाधान होइन नि। त्यसको समस्या समाधानको लागि त हामीले उचित र सुरक्षित खानेपानी वितरणको लागि हामीले काम गर्नुपर्छ र सुरक्षित खानेपानी वितरण सँगसँगै पानीको स्रोतलाई कसरी जोगाउन सकिन्छ, पानीको स्रोतलाई हामी कसरी बढाउन सकिन्छ, त्यसको बारेमा पनि काम गर्नुपर्यो, होइन? त्यसको लागि त सिरिसिया नदी एउटा उपयुक्त ठाउँ हो। त्यसलाई चाहिँ व्यवस्थित गर्दै हामी ड्याम बनाउँदै, ठाउँ ठाउँमा ड्याम बनाउँदै त्यसलाई चाहिँ पानीलाई चाहिँ रोकेर राख्न सकिने, सञ्चित गर्न सक्ने, होइन, त्यसबाट सिँचाइ गर्ने युक्त बनाउन सक्ने काम हामीले गरौँ। यो कुरा गरिरहँदा एउटा कुरा अझै मलाई भन्न मन लाग्यो। यो क्षेत्रबाट अनिल रुङ्टाजी चुनाव लड्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट।
एकदम।
उहाँको फ्याक्ट्रीबाट हेर्नुहोस् त, उहाँकै फ्याक्ट्रीबाट बगेको पानी अहिले सिरिसिया नदी पुरै फोहोर छ। उहाँकै फ्याक्ट्रीमा,
उहाँको मात्रै त नहोला नि, अरूको पनि होला।
अब उहाँलाई मैले भन्दैछु किनभने चुनाव लड्दै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ, म कृषिमा क्रान्ति ल्याउँछु, म कृषकको लागि काम गर्छु। सिरिसिया नदीबाट त्यही कृषकहरूले पानी लगेर खेतमा सिँचाइ गर्न सक्दैन, अनि उहाँले कृषकको कुरा गर्दै हुनुहुन्छ, कृषिको कुरा गर्दै हुनुहुन्छ। त्यही उनकै फ्याक्ट्रीमा 80% युवा भारतको काम गर्दैछ र यहाँका युवाहरूले के अरे श्रम शोषण हुँदैछ युवाहरूको। अनि त्यही नेताले अहिले चुनाव लड्दै यही क्षेत्रका युवाहरूले के भन्दैछन् भने म रोजगारी दिलाउँछु, श्रम र युवाको कुरा गर्दैछन्। त्यही भएर मेरो भनाइ के हो भने उम्मेदवारहरू कस्ता कस्ता छन् त्यो कुरा बुझौँ। र अर्को तेस्रो उम्मेदवार जो अहिले लहर चलेको छ, जो अहिले लहर चल्दैछ फेसबुकमा, अनि त्यो लहर चल्ने उम्मेदवार यो क्षेत्रबाट एउटा बालेनको नाउँले अनि ऊ आफूलाई पनि अगाडि सार्न सक्ने व्यक्ति छन् हाम्रा रासपाबाट हरिपन्तजी, जो हरिपन्तजी आफै उद्योग वाणिज्य सङ्घको सदस्य बसेको व्यक्ति हुन्, होटल व्यवसायी सङ्घको अध्यक्ष भएको व्यक्ति हुन् र ऊ आफै बसिरहेको सङ्घ संस्थाबाट र त्यही कल कारखानाबाट फोहोर पानी बगिरहेको छ, तर उनले केही चुइँको बोलेनन् र अहिले आएर सिर्सिया नदी म सफा गर्छु भनेर भुर्की लगाउँदैछन्, फुर्की लगाउँदैछन्। अनि उनीसँग विश्वास गर्न सक्छ यहाँका नागरिकले?
तपाईँभन्दा पनि राम्रै मत ल्याउँछु भन्नुहुन्छ त उहाँ।
ल्याउनुहोस्, ल्याउनुहोस्, शुभकामना छ। जसले एउटा स्पेसलाइज भनौँ, जसले वडा लेभलबाटै उठेर जो आएको छन्, काम गरेर जो आएको छन्, जनप्रतिनिधि बनेर आएको छन्, दुःख सुख बुझेर आएका छन् नागरिकको, त्यस्ता व्यक्तिहरूले तपाईँहरू अगाडि बढाउनुहोस्। मेरो अनुरोध, यो क्षेत्र र यो क्षेत्रभन्दा बाहेकका पनि क्षेत्रहरूमा तपाईँहरू अगाडि बढाउन सक्नुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाइरहँदा हामीलाई पनि खुसी लाग्छ कि र यहाँका नागरिकहरूको दुःख सुख बुझेको आएको व्यक्ति छन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यही भएर म तपाईँलाई के भन्दै थिएँ भने हाम्रो यस क्षेत्रका उम्मेदवारहरू कस्ता कस्ता छन्, ती उम्मेदवारहरूको बारेमा बुझ्नुहोस्, सोच्नुहोस्, चुपचाप होइन, बुझ्नुहोस्, सोच्नुहोस्, कुरा गर्नुहोस्, कुरा गरेर निष्कर्षमा आएर आफ्नो मतदान गर्नुहोस्।
यहाँहरू घर दैलोमा पुगिराख्नु भएको छ, जनताको यसपालिको गुनासा के छन्, अपेक्षा के छन्, त्यो बताइदिनुहोस् न।
यहाँका नागरिकहरू म भेट्न जाँदाखेरि धेरै चिन्तित छन् यो निर्वाचनबाट पनि र यो निर्वाचनबाट आउने परिणामबाट पनि चिन्तित हुँदैछन्।
किन?
किनभने प्रायःजसो युवाहरू आफ्नो मार्गबाट भट्किरहेका छन्। युवाहरूले बलिदानी किन गरे? क्षेत्र क्षेत्रजना युवाहरूको बलिदानी त त्यही पुरानी दलका नेताहरूलाई जिताउनको लागि त होइन। त्यही पुरानो दलमा रहेका नेताहरू पनि तपाईँको कस्ता व्यक्तिहरू छन् त्यो पनि विचार गर्न नसक्ने भएकोले गर्दा अलिकति चिन्तित छन्।
होइन, तपाईँले त दोधारे कुरा जस्तो गर्नुभयो नि त।
पार्टी परिवर्तन गरेर, त्यही म भन्दैछु, पार्टी म त्यही भन्दैछु,
नयाँको पनि तपाईँले विरोध गर्नुभयो, पुरानोको पनि विरोध गर्दै हुनुहुन्छ। आउनेको त्यसो भए खालि तपाईँहरू मात्रै आउने
म त्यही तपाईँ नयाँ कसलाई भन्नुहुन्छ? राष्ट्रपतिलाई तपाईँ नयाँ भन्दै हुनुहुन्छ?
त्यो भने होइन, जुन पनि हुनसक्छ नि युवा।
त्यही म भन्दैछु। क्षेत्रका जनताहरूले, नागरिकले के भन्दैछन् भने हामीले क्षेत्रजनाको जुन शहादत प्राप्त भयो त्यो क्षेत्रजनाको युवाहरूको बलिदानीबाट आएको भनौँ न परिवर्तन भएको कुरालाई चाहिँ हामीले यसलाई उपलब्धि ल्याउन सक्दैनौँ कि भन्ने एउटा डर पनि छ। त्यो डरलाई कसरी हेर्न सकिन्छ भने जस्तै मानौ अब यहाँका युवाहरू, केही केही युवाहरू त तपाईँको पैसाको प्रलोभनमा पनि परिराखेका छन्। पैसाको प्रलोभनले गर्दा अहिले सडकमा हुलचपत्ती तपाईँ देख्दै हुनुहुन्छ। जसले हिजोसम्म जसको विरोध गर्यो, जसले हिजोसम्म जसलाई गाली गर्यो, त्यसकै पछि पछि लाग्दैछन्। क्षणिक प्रलोभनमा परेर अनि त्यस्ता पछि लाग्दैछ, त्यस्ता नेताहरूको पछि लाग्दैछ। त त्यस्ता नेताहरू को पर्यो भने तपाईँ भन्नुहुन्छ भने हेर्नुहोस्, जसले टिकटको लागि अन्तिम दिन अन्तिम समयमा पार्टी परिवर्तन गरेर चुनाव लड्दैछ, जुन पार्टी म छोडेर आएको छु त्यस पार्टीबाट चुनाव लड्दैछ, नेपाली नेकपा एमाले चुनाव लड्दैछ होइन।
नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नु, नेकपा एमाले कुरा गर्दै हुनुहुन्छ।
जुन पार्टीमा पैसाको बलमा कहिले त्यो जनतामा रहेन, कहिले जनतामा रहेन, त्यो पैसाको, म त्यही भन्दैछु, जुन पार्टीमा पैसाको बलमा म चुनाव लड्छु जनतामा कहिले रहेन।
उम्मेदवार पनि थिएन नि त, एमालेमा त उम्मेदवारै थिएन भन्ने कुरा थियो।
2070 सालमा एकचोटि समानुपातिक के अरे सांसद बनेको थियो, त्यो बिचदेखि 82सम्म कहिले जनतामा रहेन, पैसाको बलमा चुनाव लड्न आएको छ। अनि नागरिकले कसरी विश्वास गर्न सक्छ? र त्यसकै पछि केही अबुझ युवाहरूले जसले बुझ्न सकिराखेको छैन यो समाजलाई परिवर्तन गर्नका लागि हामीले सजग हुनुपर्छ भन्ने कुरा बुझिराखेको छैन, त्यस्ता युवाहरूले गर्दा आज अलिकति त्यो परिवर्तनको कुरालाई पनि अलिक ओझेलमा पर्दै गइरहेको छ। तर त्यसलाई सचेत युवाहरूले त्यसलाई चिर्न पनि अगाडि आउनुपर्छ। जब राजनीति तपाईँको बिजनेस बन्छ अनि यहाँका सचेत युवाहरू हाम्रो क्रान्तिकारी परिवर्तनको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही भएर म भन्न चाहन्छु, यहाँका सचेत युवाहरू क्रान्तिकारी परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। किनभने राजनीति अहिले व्यापार बनिसकेको छ, यहाँका नागरिकलाई चाहिँ अहिले खरिदार बनाइसकेका छन् भने अब यहाँका युवाहरू जाग्नुपर्छ। तपाईँ क्रान्तिकारी परिवर्तनको लागि तपाईँ अगाडि बढ्नुपर्छ। त्यही भएर भन्दैछु, अहिले उद्योग वाणिज्य सङ्घबाट चलेका व्यक्तिहरूबाट हामी बच्नु पर्यो। उद्योग वाणिज्य सङ्घबाट चलेका यी तिनजना जुन व्यक्तिहरू मैले भने, यो तिनटै व्यक्तिबाट बच्नुहोस् अनि आफ्नो मतलाई चाहिँ परिवर्तन गर्नुहोस्, मत परिवर्तन गर्नुहोस् अनि उद्योग वाणिज्य सङ्घबाट चलेका व्यक्तिहरूबाट बच्नुहोस्। हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घ चाहिन्छ, उद्योगीहरू चाहिन्छ, पुँजीपतिहरू चाहिन्छ, नचाहिने होइन, तर नियोजित तरिकाले जुन त्यहाँबाट जुन परिचालन हुँदैछ त्यो परिचालित नेताहरूबाट हामीले बच्नुपर्छ। यही हो मेरो भनाइ। त्यही भएर मत परिवर्तन गर्नुहोस्, आफ्नो भविष्य, यो क्षेत्रको भविष्यलाई चाहिँ बचाउनुहोस्।
तपाईँ करदैलोमा हुनुहुन्छ अहिले, लगभग 1 नम्बर क्षेत्रमा कुन कुन वडामा यहाँको स्थिति कस्तो छ, जित्ने आधारहरू चाहिँ के के छन्?
हेर्नुहोस्, कुन कुन वडामा भन्नुहुन्छ, मेरो आफ्नो कुरा म किन बताउँ तपाईँलाई, म
होइन, यहाँले जित्ने आधार चाहिँ बताइदिनुहोस् न त्यसो भए।
त्यही हो, जित्ने आधारहरू म बताउँछु। म यो किन भने म तपाईँले किन बताउँ भन्दा यो मिडियामा भनिरहँदा एक दुईवटा मसँग घटना घट्यो, एक दुईवटा घटना घट्यो। म गएँ पछाडि दुई चार ठाउँमा मिटिङ बसेँ। मिटिङ बसिसकेपछि त्यहाँ नेकपा एमालेका, काङ्ग्रेसका र रासपाका तिनटैका मान्छे त्यहाँ पुगेर ती मान्छेहरूलाई तान्नका लागि
सूचना लुकाउन, सूचना चुहाउन,
भनेपछि त्यस्ता त्यस्ता पनि कामहरू भयो जुन मिडियामा राखिसके पछाडि, फोटोहरू राखिसके पछाडि त्यस्तोहरू पनि।
ठिक छ, जित्ने आधार मात्रै भन्नु।
त्यही भएर म अलिकति त्यसलाई सुरक्षित तरिकाले काम मेरो हुँदैछ। हाम्रो पार्टी भनेको उज्यालो नेपाल पार्टी भनेको क्याडर बेस पार्टी होइन। उज्यालो नेपाल पार्टी भनेको अहिले मतदाता बेस पार्टी हो। मतदाताहरू भोट दिँदैछन्, मत आउँदैछ, त्यसलाई हामीले सुरक्षित गर्नुपर्नेछ र।
र रहेको कुरो आधारहरू, म यो क्षेत्रको वासी, म एउटा अनुभवी व्यक्ति, म भ्रष्टाचारीलाई सिधै ना भन्ने व्यक्ति रहेको हुनाले यहाँका नागरिकहरूले विश्लेषण गर्दै म प्रति विश्वास भएर मलाई हरेक वडाबाट, अहिले हरेक वडाबाट तपाईँको फोन आउने, कल आउने र उहाँहरूले चाहिँ एउटा छलफल, सल्लाह सुझाव पनि दिँदै हुनुहुन्छ र उहाँहरूले एउटा चर्चा र परिचर्चाको विषय पनि बनाइसक्नु भएकोले गर्दा मलाई विश्वास छ यो क्षेत्रको नागरिकले सबै उम्मेदवारहरूको विश्लेषण गर्दै, उम्मेदवारहरूको बारेमा बोल्दै बुझ्दै मत दिनुहुनेछ र यो क्षेत्रको जनताले चाहिँ मलाई चाहिँ अगाडि बढाउनका लागि उहाँहरूले चाहिँ जिताउनु हुनेछ भन्ने मलाई विश्वास छ। म जित्छु भन्दा पनि मलाई जनताले, नागरिकले जिताउँछ भन्ने मलाई विश्वास छ।
तपाईँसँगै प्रतिस्पर्धामा रहेकाहरूलाई कसरी आकलन गर्नुभएको छ तपाईँले?
चुनौती छ। मैले आकलन यसरी गरेँ, तपाईँको म उज्यालो नेपाल पार्टीको उम्मेदवार, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मेरो अहिले प्रतिस्पर्धा छ। मेरो आकलनमा पुराना नेताहरूसँग जो नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपा, यो तिनजनासँग मेरो प्रतिस्पर्धा हो।
रासपा त नयाँ हो नि, पुरानो हो?
होइन, यो गलत प्रचार हुँदैछ, नयाँ होइन। 2079मा ऊ आएर चुनाव पनि लडिसकेको छ। 2079 सालमा आफूलाई
उज्यालोभन्दा पुरानो हो, त्यसरी बुझ्नु।
त्यसले पुरानै, मैले त पुरानै बुझ्नु पऱ्यो नि त।
एकदम एकदम हजुर।
त्यही भएर यो तिनजनासँग मेरो प्रतिस्पर्धा हो र यो तिनजनाको प्रतिस्पर्धामा म आफूलाई हामी आफ्नो मेहनतबाट यो तिनटैलाई चाहिँ उछालेर र नागरिकको विश्वास जितेर यो क्षेत्रको सम्पूर्ण विकास निर्माणका कुराहरू, समृद्धिका कुरा, सामाजिक न्याय स्थापना गर्नका लागि र सुशासन कायम गराउनका लागि हामीले काम गर्छौँ।
हस्, समय र लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।